ढङ ढङ त्यहाँ आएर त एकदम वरिपरि बसेर ती अनेकौँ बमहरू, ती अनेकौँ टोइन्ट गन, मिसिन गन के के थियो के के नै यसरी खड्याएर चाहिँ वरिपरि गएर बसेका रहेछन्। गोली बम पड्किन थाल्यो। बम पड्किन थालेपछि सबै थर्कमान भए। थर्कमान भएपछि तिनीहरू कसै गरे भनेदेखि हामीहरू अब ढोका थुनेर भित्र बसिगयौँ गोली लाग्छ भनेर। तिनीहरू त कसो गरे भनेदेखि सबै पृथ्वीमा सबै लेपाइ।
हामीले देखेका, सुनेका, भोगेका या पढेका हाम्रा कैयौं फरक फरक इतिहास मध्येको एउटा इतिहास हो विक्रम सम्वत 2007 सालको ऐतिहासिक परिवर्तन र त्यसको लागि गरिएका क्रान्तिहरू। 104 वर्षे जहानिया निरङ्कुश राणा शासनको विरुद्धमा आफ्ना आवाज, कलम र समग्र कर्महरूलाई बुलन्द बनाउने क्रममा कैयौं सपूतहरूले ज्यानको बलिदानी दिएको कुराको आभास मात्रैले पनि हामी ठक्क फुल्छौं श्रद्धा र गौरव दुवैले। अनि त्यही गौरवमय इतिहास, तिनै वीर शहीदहरू र त्यही आमूल परिवर्तनबाट सकारात्मक पाठ सिक्दै अगाडि बढ्छौं आजसम्म पनि। अर्थात हामी अभ्यस्त छौं क्रान्तिमा सकारात्मक परिवर्तनका लागि। अझ त्यसबेला खुद लडेका र देखेका यी महान साक्षीहरूका अनुभवको प्रस्तुति हाम्रो गौरवको खम्बा बन्छ, जो आफै इतिहास हुन्।
राणा सरकारले केन्द्रबाट यी काङ्ग्रेसहरू आउँदैछन्, काङ्ग्रेसहरूलाई कुनै हालतमा पनि सहयोग नदिनु, सहयोग दियो भनेदेखि तिमीहरू ठुलो सजाय हुन्छ र तिमीहरू जिम्मेवार थरी मुखियाबाट भेला भएर अड्डाको के अरे हेरचाह गर्नु भन्यो। त्यो नै हाम्रो निमित्त सबभन्दा ठुलो स्रोत हो सङ्गठन गर्नलाई। भेला हुने हुनेमा हामीहरू सङ्गठन गऱ्यौँ।
तर विडम्बना, हामीलाई हाँस्न, बाँच्न र अन्यायका विरुद्ध लड्न सिकाउने यो इतिहास कहिलेकाहीँ ओझेलमा परिदिन्छ। आफ्नो पोल्टामा यथार्थ र रहस्यका कैयौं पोकाहरू बोकेर हाम्रो इतिहास पनि हामीलाई झुक्क्याउने प्रयास गर्छ। त्यही क्रममा नेपाल आमाका कैयौं वीर सपूतहरू गुमनाम हुन पुग्छन्। समयले पनि बिर्सिदिन्छ तिनलाई। हो, त्यस्तै बिर्सिएका योद्धा हुन् रामप्रसाद राई। हरेक नशा नशामा स्वतन्त्रता र देश प्रेम बोकेर हिँडेका रामप्रसाद राईको कुशल नेतृत्व, सरल स्वभाव र विलक्षण सैन्य क्षमताको त्रिवेणी नेपालमा प्रजातन्त्र स्थापनाको लागि कोसै ढुङ्गा बन्यो।
जब नेपालमा 45-46 को आन्दोलन भयो र बहुदल यहाँ स्थापित भयो, त्यसपछि मात्रै रामप्रसाद राईको नामलाई अलिक बृहत रूपमा उच्चारण गर्ने, रामप्रसाद राईको बारेमा सोच्ने यस्ता कुराहरू सुरु भएको हो। त्योभन्दा अगाडि रामप्रसाद राईको नाम सायद थोरै व्यक्तिलाई मात्रै थाहा थियो।
2007 सालको जनक्रान्तिलाई सफल बनाउनको निम्ति त्यसको जग निर्माण गर्ने र बिना रक्तपात भोजपुरलाई चाहिँ राणाहरूको पन्जाबाट मुक्त गर्दै क्रमशः पश्चिमी भेगका चाहिँ जिल्लाहरूलाई, त्यो भनेको खोटाङ, ओखलढुङ्गा लगायतका जिल्लाहरूलाई मुक्त गर्दै अगाडि बढ्ने अभियानको योद्धाहरूको नाम उल्लेखनीय र त्यो अविस्मरणीय त्यो छ, त्यो रहनुपर्छ र रहिरहन्छ। उहाँहरूको योगदानलाई, उहाँहरूको भूमिकालाई अलग्याउने हो भने त्यो नेपाली क्रान्ति जो 7 सालको जनक्रान्ति हो त्यो अधुरो हुन्छ, अपुरो हुन्छ। यस हिसाबबाट चाहिँ 2007 सालको क्रान्तिमा उहाँहरूको योगदानलाई हामीले जोडेर हेर्नुपर्छ।
बिना रक्तपात भोजपुर बजार कब्जा गर्ने, आकाशवाणीलाई समाचार प्रवाह गर्ने रेडियोको रूपमा प्रयोग गर्ने, पूर्वका दर्जनौं जिल्ला कब्जा गर्न नेतृत्व र व्यवस्था गर्ने, ठाउँ ठाउँमा विद्यालय खोलेर शिक्षाको प्रवाहमा जोड दिने, राणासँगको दिल्ली सम्झौता धोका हो भनी अर्को पूर्ण स्वतन्त्र क्रान्तिको तयारी गर्ने जस्ता साहसी र विलक्षण युक्त काम गरे रामप्रसाद राईले। देश र जनताको लागि बलि चढ्न तयार यी मुक्ति योद्धा कहिल्यै थाकेनन् आफ्नो अडिग र निष्कलंक यात्रामा।
आफ्नो जीव ज्यान धन सम्पत्ति केही नगरिकन देशको निम्तिमा उनीहरूले जुन सङ्घर्ष गरे र देशलाई एउटा प्रजातान्त्रिक उसमा मुखमा उभ्याए, त्यो बेला उभ्याए। उनीहरूमा कुनै स्वार्थ थिएन, उनीहरूको देश प्रेम थियो, भावना थियो र देशलाई प्रजातान्त्रिकरण गर्नु उनीहरूको मुख्य उद्देश्य र लक्ष्य थियो।
तत्कालीन माझकिराँत हालको भोजपुर जिल्लाको भोजपुर सदरमुकामबाट 6 कोस दक्षिण बासीखोरा गाविसको सान्दिलुङ गाउँमा विक्रम सम्वत 1965 साल फागुन 18 गते जन्मेका हुन् रामप्रसाद राई। पिता जमदार ध्वजवीर राई र माता रत्नमाया राईका कान्छा सुपुत्र रामप्रसाद राईले आफ्ना पुरोहित परमानन्द उपाध्यायसँग अनौपचारिक शिक्षा लिएका थिए। सानै उमेरदेखि पृथक र विलक्षण स्वभावका रामप्रसाद 14 वर्षको उमेरमै घर छोडेर हिँडेका थिए। फराकिलो विचार र ठूलो सपना बोकेका रामप्रसादलाई सान्दिलुङको चौघेरो सायद पिंजडा जस्तै लाग्यो। घर छोडेर हिँडेपछि उनी इस्ट इन्डिया कम्पनीको गोर्खा पल्टनमा भर्ना भए। पल्टनमा 9 वर्ष सेवा गरेपछि उनी स्वदेशमै बस्ने गरी नेपाल फर्किए। त्यो 25 वर्षको उमेरमै त्यति धेरै अनुभव संगालेका उनी त्यसपछि नेपाली फौजमा भर्ना भए। फौजमा रहँदा पनि उनले थुप्रै साहसी र विवेकपूर्ण कामहरू गरेर देखाए। जहाँ पुगे पनि हिराले चम्किन र हावाले बहन कहिले छोड्छन् र।
उहाँलाई चाहिँ सुभाष चन्द्र बोसको आजाद हिन्द फौजसँग उहाँ सम्मिलित हुनुभयो। हुनुभए पश्चात अनि उहाँले यहीँ नै तपाईँ पनि यहीँ संलग्न भएर यो भारत स्वतन्त्रको लागि तपाईँ पनि यहीँ संलग्न भएर लड्नुहोस्, यहीँ नै हामीलाई सहयोग गर्नुहोस् भन्दा हाम्रो बुवाले चाहिँ अलिकति उहाँ चाहिँ अलिकति केही सोच्ने गर्ने हुनाले अब यो हाम्रो देशमा पनि राणाहरूको एक क्षत्रिय शासन, जानिया शासन छ, देशलाई उन्मुक्ति गराउने उसमा म पनि अब आफ्नै देशमा जान चाहन्छु र जति सहयोग गरेँ हामीले यहाँ तपाईँलाई गऱ्यौँ, अब आफ्नै देशमा म पनि जान चाहन्छु भनेर उहाँ भने हुनाले उहाँबाट अनि बिदावारी भएर चाहिँ नेपाल आउनुभएको हो।
विक्रम सम्वत 1997 सालमा जब काठमाडौँमा प्रजातन्त्रको लागि लडेका चारजना नेपाल आमाका सुपुत्रहरू दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गंगालाल श्रेष्ठको हत्या गरियो, तब रामप्रसाद राईको मनमा एक प्रकारको तरंग उठ्यो। त्यसपछि रामप्रसाद राई सरकारी सेवामै रहे पनि राणाहरूको ज्यादतीप्रति असन्तुष्ट हुन थाले। विक्रम सम्वत 2002 सालमा सुबेदार हुँदा भोजपुर, चैनपुर, खोटाङको दिक्तेल, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, चरीकोट, धुलीखेल जस्ता ठाउँहरूमा खटी भित्र भित्रै राणा विरोधी गतिविधिहरू सञ्चालन गर्न थाले। खोटाङमा रहँदा उनले एक विद्यालय समेत निर्माण गरे। तर खोटाङमै रहेका उनका सहकर्मी कप्तान भक्तबहादुर खड्कासँग उनको मनमुटाव भयो। त्यसपछि विक्रम सम्वत 2007 साल कार्तिकमा रामप्रसाद राईले सेनाबाट राजीनामा दिए, किनकि स्वतन्त्र सेनानी बन्ने दृढ संकल्प र दरिलो अठोट बोकेका रामप्रसादको लागि त्यो जागिर नै वास्तवमा बाधक बनेको थियो। त्यसपछि भोजपुर गएर उनी पूर्ण रूपमै क्रान्तिमा होमिए। लामो समयको सैनिक अभ्यास उनको लागि सहायक भयो र सशस्त्र अनि निशस्त्र दुवै युद्धमा उनी पारंगत प्रमाणित भए। त्यसपछि पूर्व सैनिकहरूलाई भेटी संगठन विस्तार गर्ने काममा उनी लाग्न थाले।
केही मिलिट्रीहरूको जो अलिकति विद्रोही थिए, अलिकति फेरि परिवर्तनको पक्षमा परिवर्तन हुने निश्चित निश्चित भएपछि त्यसमा लाग्थे पनि मान्छेहरू, स्वाभाविक हो मान्छेको नेचर क्या। त्यस्तो ग्रुपहरू पहिलेदेखि उहाँ चाहिँ जुन मिलिट्रीसँग सम्बन्धित थियो त्यस्तो ग्रुपहरू र लोकल अरू सहानुभूति दिने व्यक्तिहरूको समूह बनाएर उहाँले चाहिँ लड्नुभयो।
रामप्रसाद राईलाई चाहिँ खोज्दाखेरि मैले उनलाई पहिलो बेपत्ता नागरिक भनिएको पाएँ कुनै ठाउँमा। एक शब्दमा भन्नुपर्दा त उनी चाहिँ त्यो 7 सालको क्रान्तिको चाहिँ एउटा पुल रहेछन् के।
रामप्रसाद राईले त्यसबेलाका पूर्वका योद्धाहरू नारदमणि थुलुङ, श्रीपाल राई आदिसँग मिलेर संघर्ष गर्दै गए र सेनाबाट राजीनामा दिएको एक महिनापछि विक्रम सम्वत 2007 साल मंसिर 24 गते शनिबार बिना रक्तपात तत्कालीन भोजपुर मालअड्डा कब्जा गरे, जहाँ हात हतियारहरू राख्ने गरिन्थ्यो।
त्यस बेलामा मालपुरमा एउटा गार्ड बस्थ्यो, शनिबारको दिन थियो 24 गते, र त्यो गार्डसँग उहाँ नजिक गएर भन्नुभयो के अरे चाहिँ आज छुट्टी छ के हो बाबु, छुट्टी हो हजुर, आज केही लाग्दैन भनेर भने, अफिस लाग्दैन भनेर भने। केही नभनिकन त्यो बन्दुक उसले आफ्नो बोकेको बन्दुक खोज्नुभयो र त्यो बेलामा भित्र मालपोतभित्र चाहिँ त्यो सुरक्षाको लागि भनेर तिनै मान्छेहरू, धेरै भोजपुरका मान्छेहरू क्रान्ति योद्धाहरू चाहिँ भित्र पसिसकेको अवस्था छ। राणाले सपोर्ट गर्न भनेर पसेको, वास्तवमा उनीहरू सबै विद्रोही थिए। त्यो कुरो तत्कालीन राणा सरकारलाई थाहा भएन र त्यसरी हतियार खोजिसकेपछि भित्र सिपाहीले बन्दुक पड्काएर भोजपुर स्वतःस्फूर्त कब्जा भयो विदाउट ब्लड सेट। यो गौरवमय क्रान्ति थियो।
पछि कब्जा गर्ने क्रमलाई ओखलढुङ्गा, चैनपुर, धनकुटा, तेह्रथुम, रामेछाप, चरीकोट आदि ठाउँमा विस्तार गर्न फौज पठाए। साथै माल अड्डामै रहेको आकाशवाणीलाई सूचना आदान प्रदान गर्ने रेडियोको रूपमा विकास गरे। जुन घटनाहरू देशमा प्रजातन्त्र स्थापना गर्न राणाहरूका फौजलाई कमजोर पार्ने महत्वपूर्ण कड़ीका रूपमा प्रमाणित भए। भलै ती राजधानीभन्दा टाढा थिए, तर तिनको कम्पन राणाहरूका दरबार र मुटुसम्म पुग्थ्यो।
7 साल 24 गते रामप्रसाद राई त्यसको प्रमुख उहाँ नै हुनुभयो। सेनालाई कसरी सुदृढ गर्नुपर्छ, कसरी अनुशासित बनाउनुपर्छ, कसरी एकताबद्ध गराउनुपर्छ, त्यो विषयमा रामप्रसाद राईको ले जिम्मा लिनुभएको थियो।
यसरी पूर्वी नेपालमा रामप्रसाद राईको सफलता र चर्चा दुवै उच्च बिन्दुमा देखिँदै गयो। सैन्य क्षमता, नेतृत्व गर्न सक्ने गुण र निस्वार्थ क्रान्ति, यी तीन कुराको त्रिवेणी रामप्रसाद राई व्यक्तिगत रूपमा भने साह्रै मिजासिला र भलादमी थिए, तर मुक्ति सेनाका भने उनी कमान्डर थिए पूर्व क्षेत्रका।
किसानहरूप्रति चाहिँ के भनेदेखि अलिकति अन्याय भएको कुराहरू उहाँले चाहिँ के भने किसानहरूको चाहिँ मुक्ति हुनुपर्छ, किसानहरूप्रति चाहिँ के भनेदेखि अन्याय भएको छ भन्ने ढङ्गले चाहिँ के उहाँले विचार पोख्नुहुन्थ्यो। अन्य व्यक्तिहरूसँग किसानहरू भएको अन्यायहरूप्रति चाहिँ के उहाँले जागरुक हुनुहुन्थ्यो भन्ने कुरा नै मैले चाहिँ सुनेको।
जब जनक्रान्तिले देश ढपक्कै ढाक्यो, तब एक खाले सफलता हात लाग्यो दिल्ली सम्झौता। तत्कालीन राजा र राणाका 5-5 सदस्य राखी 10 सदस्यीय मन्त्रीमण्डल विस्तार गरी देशमा प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। तर जनक्रान्ति र राणाहरूको नियतलाई गहिरो हिसाबले बुझेका तथा दूरदर्शी दृष्टिकोण भएका रामप्रसाद राईले दिल्ली सम्झौता धोका हो भनी यसको पनि विरोध गरे। जनताले रगत बगाएर ल्याएको प्रजातन्त्रमा राणाको सहभागिता रहेको मन्त्रीमण्डल किन भनी उनले सिधै त्यसलाई इन्कार गरे। विरोध निरन्तर रह्यो र उनले अर्को एक क्रान्ति गरी राणाहरूलाई पूरै सत्ता च्युत गराउने रणनीति अपनाए। त्यसको लागि भोजपुरमै बसेर उनी योजना बनाउन थाले। पूर्वी नेपालका जिल्लाहरू खोटाङ, ओखलढुङ्गा, रामेछाप, चरीकोट, उदयपुर आदिबाट क्रान्तिको समयमा कब्जा गरेर ल्याएका हतियार पनि त्यस बेलासम्म भोजपुरकै माल अड्डामा थिए। ती हतियार अब प्रजातन्त्र आइसकेकोले फिर्ता गर्न नवगठित सरकारले उनलाई दबाब दियो, तर उनले ती फिर्ता गरी समर्पण गर्न मानेनन्। त्यसपछि उनलाई गिरफ्तार गरी 26 दिनसम्म भोजपुरमा बन्दी बनाइयो। पछि उनका शुभचिन्तक जीबी याक्थुम्बाको पहलमा उनी छुटे र काठमाडौँ आए। काठमाडौँमा पनि उनको त्यो क्रान्तिको आवाज बदलिएन। त्यसपछि उनी 2008 साल माघ 4 गते पुनः गिरफ्तार भए। 4 दिनसम्म उनलाई भोक भोकै सिक्रीले बाँधेर सुन्धारा जेलमा राखियो। 4 दिनपछि अर्थात माघ 8 गते उनी बल्ल रिहा भए। त्यति बेला उनकै शैलीमा दिल्ली सम्झौताको विरोध गर्ने डाक्टर केआई सिंह पनि काठमाडौँकै सिंहदरबारमा बन्दी बनाइएका थिए। रामप्रसाद राई र केआई सिंहको विचार र क्रान्ति समान भएकोले उनले सिंहदरबारमा I doctor KI सिंहलाई मुक्त गरे र 24 घण्टासम्म सिंहदरबार कब्जा समेत गरे।
सिंहदरबार कब्जा गरिसकेपछि 2 इन्च 3 इन्च मोटारहरू चाहिँ नारायण हित्तीतिर सोझ्याइएर राखिएको थियो, नम्बर 1। अझ त्योभन्दा पहिला सच्चा प्रजातन्त्रको निम्ति हामी माझ किराँतेले ज्यानलाई हत्केलामा राखेर लडेका थियौं, तर अहिले प्रजातान्त्रिक भनिएको सरकारले मुक्ति सेनाको चाहिँ अपमान गरेको छ, उपेक्षा गरेको छ, अर्को चाहिँ विदेशीको इसारामा यो नाच्दछ। त्यसकारणले सच्चा प्रजातन्त्र हुनु पर्यो। यदि हुँदैन भनेदेखि सच्चा प्रजातन्त्रको निम्ति रगतको खोला बगाएर एकै दिनमा म चाहिँ प्रजातन्त्र स्थापना गर्छु भनेर जो भने त्यो सच्चा प्रजातन्त्र र सिंहदरबारको छतमाथिबाट नारायणहिटीतिर चाहिँ नि सोझ्याएर राखिएको 3 इन्च 2 इन्च मोटार, त्यसले गर्दाखेरि चाहिँ गणतन्त्रको पक्षमा उहाँ हुनुहुन्थ्यो।
उहाँ एउटा भोजपुर जिल्लाको लागि मात्र नभएर नेपालकै एउटा विशिष्ट योगदान दिने 2007 सालको क्रान्ति, जसले चाहिँ राणा शासनलाई चाहिँ अन्त्य गर्नलाई ठुलो योगदान पुर्याउनु भयो।
तर क्रान्ति चल्दै जाँदा डाक्टर केआई सिंह देशै छोडेर चीन पस्ने भए। त्यसपछि रामप्रसाद राई पनि उनी सँगसँगै गए, किनकि बस्न सक्ने वातावरण भएन। तर विडम्बना, रामप्रसाद राई त्यसपछि कहिल्यै पनि फर्केनन्। उनको मृत्युको कारण रहस्यको गर्भमै रह्यो। 43 वर्षको अल्पायुमै ती मुक्ति योद्धा, ती प्रजातन्त्रका सारथी हामीबाट बेपत्ता भए।
यो राईको राज्य होइन, यो राईले जितेको क्षेत्री बाहुनले हारेको होइन, यो प्रजातन्त्रको जित हो, प्रजातन्त्रमा जात हुँदैन भनेर उहाँले त्यो डाँडोमा बसेर चाहिँ रामप्रसाद राईले सबै आफ्ना जनमुक्ति सेनालाई भन्नुभयो। एउटा राईको नेताले यो राईको आन्दोलन होइन, यो प्रजातन्त्र प्राप्तिको आन्दोलन हो भनेर त्यो सबभन्दा ठुलो कुरो हो। उहाँ त्यो रणनीति हिसाबले नेपाली सेनामा भर्ना हुनुभयो र उहाँ चाहिँ अन्तिममा खोटाङमा लप्टन भएर जानुभएको थियो। उहाँले लप्टन हुँदाखेरि त्यो मैले पढेँ, त्यहाँका बुढापाकाहरूबाट पहिले पनि सुनेको थिएँ, त्यो रामप्रसादले त पछि कब्जा गर्नलाई पर्छ त्यस्तो गारत बनाएको भन्थ्यो कि।
उहाँ चाहिँ अब इन्डिया पाकिस्तानसम्म पनि गएर चाहिँ त्यहाँ चाहिँ त्यो फ्रन्टमा चाहिँ लडिसकेको त्यो अनुभव भएको व्यक्ति र फर्केर आइसकेपछि नेपालमै बसेर उहाँले चाहिँ जुन एउटा भनौँ न अब यो चाहिँ डेमोक्रेसीको लागि उहाँले चाहिँ आफ्नो चाहिँ जीवन चाहिँ समर्पण चाहिँ उहाँले चाहिँ गर्नुभयो। त्यो मुभमेन्टलाई चाहिँ अगाडि बढाउनेमा अब रामप्रसाद राईजीहरूदेखि लिएर अरूहरूसँग धेरैसँग गणेशमानजीको चाहिँ सम्पर्क चाहिँ भएको र उहाँहरूको चाहिँ चिनजान पनि राम्रै चाहिँ भएको चाहिँ हामी चाहिँ पाउँछौँ।
प्रजातन्त्रका सेनानी यी अथक योद्धा रामप्रसाद राईको बारेमा बुझ्ने र उनको विकट गाउँ बासीखोराको सान्देलुङसम्मै पुग्ने अभिलाषाका साथ हाम्रो टोली अगाडि बढ्छ। हामी सबैभन्दा पहिला पुग्छौं रामप्रसाद राई स्मृति प्रतिष्ठानको कार्यालय र उनको प्रतिमा रहेको ठाउँ विराटनगरको टंकी सिनुवारीमा। अनि हामी देख्छौं उनको योगदानको कदर गर्ने थोरै भए पनि प्रयास, प्रतिष्ठानको आफ्नै घर अनि प्रतिमा। उनको प्रतिमा र अनुहारमा लुकेको गहनता देख्दा हामीलाई आभास हुन्छ उनी जन्मिएकै माटोको खातिर लड्न र मर्न हो।
व्यापक अर्थमा उहाँहरूको आन्दोलन मानव अधिकार आन्दोलनसँग पनि भाँसियो। र यति बेला जति बेला हाम्रो समाज आमूल परिवर्तनको दिशातर्फ अगाडि बढिरहेको छ, यति बेला पनि रामप्रसाद राईले उठाउनुभएका मुद्दाहरू अथवा मानव अधिकार आन्दोलनले उठाइरहेका मुद्दाहरू, यी कुराहरूलाई हामीले ध्यान दिनै पर्छ।
त्यसपछि हामी अगाडि बढ्छौं भोजपुरलाई लक्ष्य बनाएर, बाटोमा रहेका प्राकृतिक सौन्दर्य पार गर्दै भेडेटार, धनकुटा, हिले हुँदै लेगुवा घाटमा पुगेर अरुण नदीमाथि बनाइएको नयाँ पुल तरेपछि हामी भोजपुर जिल्ला प्रवेश गर्छौं अनि पुग्छौं सदरमुकाम भोजपुर बजार, जहाँको टुडीखेल, तत्कालीन माल अड्डा, जसलाई जम्मा 42 वर्षको उमेरका रामप्रसाद राईको नेतृत्वमा कब्जा गरिएको थियो। यस्ता ऐतिहासिक ठाउँहरूका दृश्यहरू कैद गर्छौं क्यामेरामा।
अनि माल अड्डा बुवाले कब्जा गरेपछि जेलखान पनि लात्तले हान्नुभयो अरे। अनि बर्लङ्ग यो ढोका सोका उग्रियो अरे। अनि त्यति बेला कैदीहरू आयो अरे। त्यो अर्ब एके जति आइवर्ण सार्की भन्ने जेलमा थियो, तिनीहरू लप्टन साहेब रामप्रसाद राई की जय जय भन्दै पुरा कैदीहरू निस्क्यो अरे, सबै जय जय मनाउँदै।
माल अड्डामा हाल भने कारागार छ। टुडीखेलसँगै रामप्रसाद राई र अर्का मुक्ति योद्धा नारदमणि थुलुङका प्रतिमा बनाएर राखिएको रहेछ। टुडीखेलको तल उत्तरपट्टि नारदमणि थुलुङको घर रहेछ। यसलाई पनि हामी क्यामेरामा कैद गर्छौं। यो पुरानो तर विशाल महत्वको माल अड्डा देख्दा हाम्रो मनमा बेग्लै तरंग पैदा हुन्छ, जसलाई रामप्रसाद राईले नेतृत्व गरेको फौजले बिना रक्तपात क्रान्तिको समयमा कब्जा गरेको थियो। भोजपुरको माल अड्डामा पुगेपछि अर्को एउटा नयाँ कुरा पनि पत्ता लाग्छ कि नेपालमा रेडियोको सुरुवात रेडियो नै भनेर विराटनगरबाट भएको भए पनि आकाशवाणी कब्जा गरेर रेडियोको रूपमा प्रयोग भने भोजपुरमा पहिला भएको थियो।
क्रान्तिको बिगुल फुक्ने एउटा जिल्ला, क्रान्तिको नेतृत्व गर्ने योद्धाहरू रामप्रसाद राई, नारदमणि थुलुङ, मतलब बिना रक्तपात राणातन्त्रको पन्जाबाट मुक्त गरिएको जिल्ला, उहाँहरूले गर्नुभएको जिल्ला भोजपुर, जहाँबाट चाहिँ वास्तवमा रेडियोको प्रसारण चाहिँ सुरु भएको हो।
त्यसपछि भोजपुरकै अर्को ऐतिहासिक ठाउँ, मुलुककै पहिलो पटक पैसा बनेको ठाउँ टक्सारका केही दृश्यपानपछि हामी लाग्छौं बासी खोरातिर। कच्ची बाटोमा घरि धुलो उडाउँदै, घरि खोला तर्दै, घरि मोटर ठेल्दै हामी पुग्छौं घोडेटार बजार। त्यसभन्दा अझै अगाडि बढेर हामी बल्ल पुग्छौं बासी खोराको सान्दिलुङ गाउँमा। बीच बीचमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भोजपुरका विभिन्न ठाउँहरू क्यामेरामा कैद गर्न पनि छुटाउँदैनौं। सान्दिलुङ गाउँमा पुगेपछि हामी सुरुमै भेट्छौं रामप्रसाद राईले सानो छँदा पौडी खेल्ने गरेको ऐतिहासिक पोखरी। त्यसपछि हामी भेट्छौं उनको नाममा स्थापना गरिएको विद्यालय। मुक्तियोद्धा रामप्रसाद राईको शिक्षा र चेतनासँग प्रत्यक्ष संलग्नता र चासो थियो भन्ने प्रतीत गराउने यो प्रयासबाट पनि हामी खुसी हुन्छौं। त्यसपछि हामी पुग्छौं उनको स्मृतिमा निर्मित चौतारोमा, जहाँको शिलालेखले थोरै भए पनि इतिहास खोतल्ने काम गरेको छ। केही बेर चौतारोमा थकाई मारेपछि हामी पुग्छौं उनको घर नजिकै उनको स्मृतिमा बन्न लागेको रामप्रसाद राई स्मृति उद्यानको क्षेत्रमा, जुन छिट्टै नै सम्पन्न गर्ने सोच रामप्रसाद राई स्मृति प्रतिष्ठानको छ।
कतिपय चाहिँ योगदान गरेका मानिसहरूलाई हामीले सम्मान गर्दाखेरि पनि the land of रामप्रसाद राई एन्ड नारायण थुलुङ भन्छु भोजपुरलाई।
यसरी सदरमुकामबाट मोटरमा पनि पुरै 2 दिनको यात्रा र 2 दिनको बासीखोरा बसाईबाट हामी धेरै कुरासँग सामिप्य जोड्छौं रामप्रसाद राईसँग सम्बन्ध राख्ने। त्यस क्रममा हामीले पाएको अर्को एउटा ठाउँ हो गाविस भवन, जुन भवन बनेको जग्गा उनका परिवारले स्मृति स्वरूप प्रदान गरेका हुन्।
रामप्रसाद राईको परिवारहरूद्वारा तत्कालीन नेत्रप्रसाद राई र उहाँको उसँग माग गरेर उहाँहरूले यो गाविस साथै अनि स्मृति हल रामप्रसाद सामुदायिक हल बनाउनका निम्ति उहाँले जग्गा प्रदान गर्नुभएको हो।
बासीखोरा सान्देलुङको यात्रामा हामीले सबैभन्दा गौरव गरेको अर्को ठाउँ हो परिवर्तनका संवाहक मुक्तियोद्धा रामप्रसाद राईको घर। निकै कलात्मक र चिटिक्क यो घरको आँगनमा टेक्दा हामी गौरवको अर्कै संसारमा पुग्छौं। म एक महान सपूतले जन्म लिएको, खेलेको, हुर्केको, टेकेको धरती र आँगनमा छु भन्ने आवाजले मात्रै पनि हाम्रो मन तरंगित हुन्छ। आजभन्दा सयौं वर्ष अगाडि पनि यस्तो कलात्मक र सुविधायुक्त घर बनाउनुबाट रामप्रसाद राईको चेतना स्तर हामी अनुभव गर्छौं अनि त्यहाँ भेट्छौं उनका केही सन्तानहरूलाई।
खोटाङमा आएपछि लप्टनदेखि जागिर खोसियो, खोसिएपछि यहाँ आयो, यहाँ पछि यही घरमा बस्नुहुन्थ्यो अरे। फेरि पछि त्यो भोजपुरमा नारद मुनि, रामप्रसाद, विश्वेश्वर कोइराला यिनीहरू सल्लाह गरेछन्, यताउता गरेर त्यो माथि भोजपुरमा कब्जा गरेछन्।
रामप्रसाद राईको यही एउटा चाहिँ बहादुरी, यही चाहिँ तपाईँको चाहिँ एउटा राजनैतिक चेत को कारणले होला यो पूर्वाञ्चलमा खास गरिकन त्यो भोजपुर आसपासमा मैले के अनुभव गरेको छु भने 2007 सालमा जति मान्छेहरू, छोरा मान्छेहरू जन्मिए ती धेरै मान्छेको नाउँ रामप्रसाद या रामबहादुर या रामकुमार, रामसँग सम्बन्धित गरेर राखिएको छ रामप्रसाद राईलाई सम्मान दिने रूपमा कि छोरा होस् त रामप्रसाद राई जस्तो भन्ने चाहिँ यसको संकेत हो, सन्देश हो। मेरै फ्यामिलीभित्र 3-4 जना चाहिँ नि 7 सालमा जन्मिएका चाहिँ मेरा दाईहरूको नाम चाहिँ रामबाट सुरु भएको चाहिँ अवस्था देख्छु। र मैले किन राम भयो भन्ने पछि अलि आफू हुर्किँदै गएपछि जिज्ञासा राख्दाखेरि यो 7 सालमा रामप्रसाद राईले चाहिँ नि राणा विरोधी सङ्घर्षमा नेतृत्व गरेर एउटा इतिहास बनाएको हुनाले उहाँकै चाहिँ नि नाममा यो चाहिँ नामाकरण गरिएको भन्ने चाहिँ नि मैले सुनेको छु।
प्रजातन्त्रका लागि निर्भीक रूपमा लडेका प्रजातन्त्रका सारथी रामप्रसाद राईको चेतना स्तर, दूरदर्शिता र शिक्षा मोहको अर्को उदाहरण हामी भेट्छौं बासीखोरामा उनकै पहलमा स्थापित माध्यमिक विद्यालय, जुन आजसम्म पनि सञ्चालित छ। यसरी बासीखोराको सान्देलुङबाट हामी फर्कन्छौं एक फरक अनुभव सँगालेर। त्यसपछि हामी बुझ्ने जमर्को गर्छौं उनको नाममा आजभन्दा 2 दशक अगाडि स्थापित रामप्रसाद राई स्मृति प्रतिष्ठानले अहिले के के गरिरहेको छ त।
रामप्रसाद राई प्रतिष्ठानको स्थापना 2051 सालमा उहाँको ज्येष्ठ सुपुत्री स्वर्गीय बालकुमारी राईको पहलमा अग्रसरतामा स्थापना भएको र तत्काल बालकुमारी राई आफू सल्लाहकारमा रहेर त्यतिखेर कृष्णचन्द्र प्रधान अध्यक्ष हुनुहुन्थ्यो र महासचिव स्वर्गीय श्यामराज दुब्देहाङ राई हुनुहुन्थ्यो। रामप्रसाद राईको जुन बासीखोरामा जन्मस्थलमा छ एउटा स्कुल छ प्रावि, उहाँको नाममै बनेको छ र त्यो प्राविलाई चाहिँ हामीले चाहिँ प्राविधिक कृषि प्राविधिक उच्च माविको रूपमा लानको लागि हामीले यहाँ योजना बनाइराखेको छौँ। त्यसलाई राज्यले हेर्नुपर्छ। र त्यति मात्रै होइन, घोरेटारमा रामप्रसाद राईको नाममा कृषि प्राविधिक संग्रहालय, प्राविधिक जुन भण्डारणको जुन एउटा भवन निर्माण होस् उहाँको नाममा भन्ने हामीले माग गरिरहेका छौँ। र अनि रामप्रसाद राईको नाममा राष्ट्रिय एउटा विभूति, रामप्रसाद राई चाहिँ राष्ट्रिय विभूतिको मतलब घोषणा राज्यले गरिदियोस्।
मुक्ति सेनाको कमान्डर रहेर काम गरिरहेको त्यही समकालीन एउटा योद्धा पछि उहाँको नाम राष्ट्रिय विभूतिमा पनि अङ्कित नहुनु र राज्यले शहीदको सम्मान पनि दिन नसक्नु, सँगसँगै काम गर्दाको अवस्थामा त्यस्तो हुँदा हामीलाई एकदमै चिन्ता दुःख लागिराखेको छ। प्रतिष्ठानले त शहीदको सम्मान पनि दिएको छ र विभूतिको रूपमा गौरव गरेको छ, तर पनि राज्यले त्यो गर्न नसक्नु चाहिँ दुःखको कुरा हो।
रामप्रसाद राईको योगदानलाई चिरकालसम्म संस्थागत गरेर अगाडि लिएर जानको लागि यो शिक्षा क्षेत्रमा अनुसन्धानको माध्यमबाट, खोजको माध्यमबाट र आउँदो चाहिँ पिँढीमा रामप्रसाद राईको हिजोको चाहिँ तपाईँको त्यो गुमेको भूमिकालाई पनि शोध भर्ना गर्ने गरी अबका चाहिँ पाठ्यक्रमहरूमा रामप्रसाद राईको योगदान के रहेको थियो, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, प्रजातन्त्रको चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलनमा उहाँले कस्तो भूमिका खेल्नुभयो जस्ता कुराकानीहरूलाई हामीले स्थापित गर्न सक्यौं भने चिरकालसम्म उहाँको भूमिका नेपालको चाहिँ तपाईँको चाहिँ एउटा समाजमा स्थापित भएर जाने देख्दछु।
स्वतन्त्र सेनानी रामप्रसाद राईको बारेमा थप अध्ययन गर्दै जाँदा हाम्रो मनमा यी केही जीवन्त उद्गारहरूले सर्वदा तरंग पैदा गर्छन्।
7 सालको क्रान्तिमा भोजपुरलाई मुक्त गरेर चरीकोटसम्म राणा व्यवस्थाको उन्मूलन गर्ने अभियानमा रामप्रसाद राई र ठुलो योद्धा, ठुलो जनसेनाको ठुलो सेनापति हुन्। पछि घटनाक्रमले 7 सालको क्रान्ति अधुरो रह्यो, दिल्ली सम्झौता भयो भन्ने कुराको विरोधमा केआई सिंह संलग्न भएर उहाँले विद्रोह पनि गर्नु। उहाँको इतिहास सुरक्षित रह्यो जनताको हृदयमा। उहाँले गर्नुभएको त्यत्रो योगदानलाई जनताले बिर्सेका रहेनछन्। श्री 5को सरकारको तर्फबाट उहाँलाई राष्ट्रिय विभूतिको रूपमा कदर पनि गर्छु।
हाम्रो यता पूर्वाञ्चलपट्टिबाट चाहिँ जुलुस निक्लिएकोमा एकदम रामप्रसाद राईले नै कोही द्वारा त्यो क्रान्ति सफल भएको।
कर्मचारीहरूलाई भुल्याउनको लागि उहाँहरूले नाचगान गर्नु थालेछ, अब यताउता गर्नु थालेछ। त्यहाँबाट अरू कोही चाहिँ भित्र चाहिँ पस्नु थाल्यो, ए त्यो काङ्ग्रेस आउँदैछ अरे, काङ्ग्रेस आउँदैछ अरे, होस गरेर बस्नु पर्यो, यहाँ चाहिँ हामीले चाहिँ ढिकुटी रुङ्नु पर्यो। अनि उहाँहरूलाई अनि उनीहरूको हतियारहरू खोसेर चाहिँ यताउता गरेर चाहिँ उनीहरू गरेर चाहिँ गरेछ।
पछि पटक पटक विभिन्न विद्रोहहरू भए, विभिन्न चाहिँ घटनाहरू भए, जनआन्दोलनहरू भए, तर त्यसको सबैभन्दा पहिलो पोइन्ट नै कहाँनिर थियो भनेदेखि रामप्रसाद राईहरूले गर्नुभएको चाहिँ त्यो विद्रोह थियो। त्यो विद्रोहको जगमा टेकेर राणा शासनको अन्त्य सँगसँगै पछिल्लो चाहिँ व्यवस्थाहरूको अन्त्यका लागि र परिवर्तनका लागि भूमिका खेलेको देखिन्छ।
विडम्बना, यी मुक्ति योद्धा, परिवर्तनका संवाहक, प्रजातन्त्रका सारथी रामप्रसाद राईको मृत्युको कारण भने आजसम्म पनि रहस्यकै गर्भमा छ। दिल्ली सम्झौता धोका हो भनेर आफूले सुरु गरेको पूर्ण स्वतन्त्रताको लडाईँ असफल भएपछि डाक्टर केआई सिंहसँग चीन गएका र उतै बिरामी भएर बितेका भन्ने कुरा बढी चर्चामा आएको पाइन्छ।
राणाका सेनाहरूले पछ्याउँदै पछ्याउँदै लगेको, पछ्याउँदै पछ्याउँदै लैजाँदाखेरि के गरे त भनेदेखि रामप्रसाद राईले यसो दारी छाम्दाखेरि यो सेनाहरूमा हो कि होइन, सेनाहरूले चाहिँ दारी काट्नुपर्छ अनिवार्य थियो। अनि सेना हो भनेदेखि यो भित्रको दारी यसरी गर्दाखेरि थाहा पाइन्थ्यो। त्यही कारणले खोताल खाताल गर्दै के गर्दै जाँदा जाँच गर्दै जाँदाखेरि तिनीहरू कतिपय के थिए त भनेदेखि सिआइडीहरू, गुप्तचरहरू, सेनाहरू, विद्रोही सेनाभित्र घुसपेट थिए। तिनीहरूले के गरे त भनेदेखि रामप्रसाद राईलाई माथि झुङ्गाको ओडारमा बास बस्दाखेरि गोली चलेको छ, तर हामीले देखेनौँ है, मान्छे मरो भनेर चाहिँ देखेनौँ। तर त्यही दिन रामप्रसाद राई हराए, त्यही दिन दुईजना पक्रेर लगेको सेनाहरू पनि के भयो त भनेदेखि हराए। त्यो दुई तीनवटा तर्क मसँगै गएको हो भनेर लेखहरू पनि पाइयो। मसँगै गएको हो, हामीहरूले देखादेख गरेकै हौँ। रामप्रसाद राईले ओढेको कोट हामीहरूले पनि कोही कोही बेलामा सँगै ऊ गरे, छेकिँदै छेकिँदै छलिँदै छलिँदै जाडोमा हामी गएकै हौँ। तर के भनेदेखि पछिबाट रामप्रसाद राई त्यस्तो हुने बेलामा चाहिँ, हराउने बेलामा चाहिँ हामीहरूले के भनेदेखि सँगै सुतेका थिएनौँ भनेर भन्ने मान्छे पनि हामीहरूले पायौँ।
तर यता उनी चीन गएकै होइनन्, गएको हल्ला फिजाइएर यतै मारिएको हो भन्नेहरू पनि जिउँदैछन्, या जाँदा जाँदै बाटोबाटै ल्याएर यतै मारिएको हुन सक्ने अनुमान पनि उनीहरू गर्ने गर्छन्।
सिंहदरबारमा भेला भयो। भेला हुँदाखेरि लाइन काट्नु थाल्यो। लाइन काटेपछि पार्टीहरू उता चम्क्यो। अन्त त्यहाँदेखि आफू आफू भाग्ने भयो नि त। एकतिर भाग्यो नारद मुनिहरू, कर्णबहादुरहरू, ध्यानबहादुरहरू, एकतिर खेद्दै लिएर बागमतीमा गोली ठोकेर मार्यो।
म त रामप्रसाद शर्मासँगै हिँडेको, सँगै क्रान्ति गरेको मान्छे हो नि। त्यसो भएको हुनाले अब रामप्रसाद राई जस्तो एउटा वीर पुरुष हुनुहुन्थ्यो, उहाँ कमान्डर हुनुहुन्थ्यो। कमान्डर त्यसै हुँदैन, कमान चलाउन सक्नुपर्छ। जबसम्म पृथ्वी रहन्छ रामप्रसाद राईको नाउँ लिइराखेकै हुन्छ।
उहाँको योगदानको तुलनै गर्न नसकिने स्थिति हो। राज्यले के गर्नु पर्थ्यो भने अहिले हाम्रो गणतन्त्र आइसकेको अवस्था छ, उहाँलाई शहीद होइन विभूतिको रूपमा सम्मान गर्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ।
7 सालकामा परिवर्तनका निम्ति रामप्रसाद राई जस्तो हजारौंले बलिदान दिएका छन्, ती सबैको खोजी हुनुपर्छ। किन यस्तो अन्याय गरिँदैछ शहीदहरूप्रति? के ती शहीदहरू शहादत नभएका भए आज यो नयाँ नेपाल, लोकतान्त्रिक गणतन्त्र नेपालमा 62-63 का आमूल परिवर्तनपछि तपाईँ हामी यस्तो सचेतनाका साथ के हामी यो अवस्थामा पुग्ने थियौँ? त्यो प्रश्न छ।
यी सबै घटना, दृश्य तथा विचारहरूको गम्भीर अध्ययनपछि हाम्रो मनमा केही प्रश्नहरूले आक्रमण गर्छन्। के इतिहासले बिर्सन मिल्छ यी योद्धाको त्यो त्याग र समर्पणलाई? के रामप्रसाद राईको मृत्युको यथार्थ बाहिर ल्याइनु जरुरी छैन र? यस्ता महान योद्धा सपूतहरूको त्यो बलिदानीलाई बिर्सेर हामी कुन लोकतन्त्र र नयाँ नेपालको सृजना गर्दैछौं? के यसमा प्रत्येक नेपालीको आ आफ्नै किसिमको दायित्व छैन र?
जसको नसामा मुक्ति संघर्षको रगत बग्दछ, जसको पाइला पाइलामा ढुङ्गा माटो खोला जाग्दछ।
हिँडेको छ